2069 को क्वेसन छ हाम्रो, find the center, foci, eccentricity, latus rectum and length of the axis भनेर है। 1 2 3 4 5 वटा सोधेको छ र दिएको इलिप्सको इक्वेसन चाहिँ हाम्रो यो छ। यसलाई हामी कसरी गर्छौँ भने solution x square plus 4y square minus 4x plus 24y plus 24 equal to 0। यसलाई एक्स एक्स एक ठाउँमा र वाइ वाइ एक ठाउँमा पारौँ। X square minus 4x plus 4y square plus 24y अनि प्लस 24 इक्वल टु 0। अब यसलाई हामी कम्प्लिटिङ होल स्क्वायरमा लान खोज्छौँ, यो एक्स एक्सवालालाई र वाइ वाइवालालाई। अब यसलाई लानको लागि सुरुमा यसलाई लाने, त्यसपछि यसलाई लाने। एक्स स्क्वायर माइनस 2 ए भनेको एक्स, बी भनेको 2 नै भयो, plus b square minus b square गरियो। ल यसलाई हामीले के गर्यौँ भने a square minus 2ab plus b square गरियो र यो प्लस 2 स्क्वायरलाई ब्यालेन्स गरेर माइनस 2 स्क्वायर गरियो। यो यसको लागि भयो। फेरि यसको लागि पनि हामी के गर्न सकिन्छ, यसलाई 4 कमन लिएर गर्दा पनि भयो अथवा नलिई गर्दा पनि भयो। म लिएरै कमन गर्छु। 4 कमन आउँछ यो दुईटाबाट र यहाँ हामीहरूको वाइ स्क्वायर प्लस 8 रहन्छ 2y। फेरि वाइ पनि कमन लिने होइन किनकि हामीले होल स्क्वायर पार्ने हुन्छ। त्यसमा 60 हुन्छ होला सायद यहाँ 6। अब यो त हामीहरूको होल स्क्वायरमा गइसक्यो। यक्स माइनस 2 को होल स्क्वायर, यो माइनस 2 स्क्वायर अहिले यहीँ छोडिदिउँ ल। माइनस 2 स्क्वायर भनेको 4 प्लस 4। अब फेरि यसलाई पनि होल स्क्वायरमा लानको लागि y square plus 2 a भनेको why, be भनेको 3 plus b square minus b square गर्यो। यो वाइ स्क्वायर प्लस 6 वाइलाई होल स्क्वायर लगेको, वाइ स्क्वायर प्लस यो भयो र प्लस 3 स्क्वायरलाई ब्यालेन्स गरेर minus 3 square plus 24 equal to 0 हुन गयो। यहाँबाट हामीहरूको x minus 2 whole square, यो माइनस 4लाई अर्कोतिर फालिदिउँ मैले, यहाँ यो प्लस 4, यो भनेको why plus 3 को होल स्क्वायर अनि माइनस 3 3 चाहिँ 9 हुन्छ र यो 4 त हामीहरूको 9सँग पनि मल्टिप्लाई गर्छ है। 9 9 9 9 3 18, 9 3 27, 9 4 जा 36 हुन गयो, प्लस 24 छँदैछ। र जुन यो माइनस 4 थियो, यो माइनस 4 पनि अहिले म यहीँ लेखिदिन्छु है त। ल इक्वल टु 0 हुन गयो। यहाँबाट हामीहरूको x minus 2 whole square plus 4y plus 3 whole square। अब यो सबै कच्चाकुच्चु गर्दा हामीहरूको कति आउँछ होला लगभग भन्दाखेरि माइनस 36 माइनस 4 भनेको माइनस 40 भइहाल्छ। अथवा यसलाई कसरी पनि हामी सल्भ गर्न सक्छौँ भने minus 36 minus 4 minus 40 plus 24, यो भनेको 4 6 16 आउने रहेछ। माइनस 16 आयो है, र उतापट्टि जाँदा प्लस 16 हामीहरूको हुन गयो। अब यता त हामीलाई 1 चाहिन्छ, त्यही भएर सबैलाई 16 डिभाइड गरिदिने र 16 भनेको 4 को स्क्वायर प्लस यहाँ चाहिँ हामीको 16 डिभाइड गर्दा 4 1 जा 4, 4 4 जा 16 हुन्छ है। वाइ प्लस 3 को स्क्वायर र 4 मुनि रहन्छ, 4 भनेको 2 को स्क्वायर, यो भनेको हामीहरूको 1 हुन्छ। सबैतिर 16 डिभाइड गरेको। अब हामीले यसलाई यति भ्यालु आइसकेपछि यो माथिको सबै मेटाउँछु म। ल अब यसलाई हामी स्ट्यान्डर्ड इलिप्ससँग कम्पेयर गरेर हेर्छौँ, अथवा अब यसलाई अझै एक स्टेप के लेख्छु म भने x minus 2 by 4, A sorry x minus 2 whole square upon 4 square plus y plus यो प्लसलाई हटाएर माइनस, फेरि माइनस 3 को होल स्क्वायर लेखिदिन्छु यसरी सजिलोको लागि, 2 स्क्वायर इक्वल टु 1। यो प्लसको ठाउँमा मैले माइनस लेखिदिएँ है, किनकि माइनस माइनस प्लस हुन्छ, एउटै हो कुरो। कम्पेरिङ विथ स्ट्यान्डर्ड इलिप्ससँग कम्पेयर गर्दा हामीहरूको के पो थियो, x minus a whole square upon A sorry x minus h whole square plus y minus k whole square upon b square equal to 1सँग compare गर्दा हामीहरूको एच भनेको 2, के भनेको -3, ए भनेको 4 र बी भनेको 2 आउन जान्छ हामीहरूको। अब यहाँबाट हामीलाई हामीहरूको ए ठुलो छ कि बी ठुलो छ त? ए ठुलो छ। अब सबैतिर हामीहरूको ए ठुलो भएको केसको फर्मुला लाग्छ। अब सबभन्दा सेन्टर, सुरुमा सेन्टर छ। सेन्टर भनेको त हामीहरूको थाहा छँदै छ, यच कमा के हुन्छ। यच भनेको अहिले हामीहरूको 2 र के भनेको -3 आएको छ, 2 कमा -3। त्यसपछि इसेन्ट्रिसिटीको फर्मुला यदि ए ठुलो छ भने 1 minus B square by A square हुन जान्छ र 1 माइनस अब बी स्क्वायर, बी भनेको 2 छ भने बी स्क्वायर भनेको 4 हुन जान्छ, 4 बाई ए स्क्वायर। ए भनेको 4 छ भने ए स्क्वायर भनेको 16 हुन जान्छ। र यो गर्दाखेरि कति आउँछ त हामीहरूको 16 मा 16 माइनस 4 भनेपछि √12 बाई 4 आउन जान्छ। यो यदि हामीले क्यालकुलेटरमा हाल्यौँ भने ठिकै छ। ल अब हामीहरूको लेटस रेक्टम, अब लेटस रेक्टमको फर्मुला के हो त हामीहरूको ए ठुलो हुँदाखेरि भने लेटस रेक्टमको फर्मुला हाम्रो हुन जान्छ। लेटस रेक्टम भन्नु र लेन्थ अफ लेटस रेक्टम भन्नु एउटै हो। ए 2b square by A, 2b square by A छ र 2 इन्टु बी भनेको 2 छ, बी स्क्वायर भनेको 4 बाई ए भनेको हामीहरूको के छ त 4 नै रहेछ। भनेपछि यो मुनिको 4 माथिको 4 क्यान्सल 2 आयो। अब हाम्रो लेन्थ अफ the axis भनेको एउटा length of the major axis सिक्नुपर्छ। अब ए ठुलो छ भने लेन्थ अफ मेजर एक्सिस भनेको 2a हुन जान्छ र यो भनेको 2 इन्टु ए भनेको अहिले के छ हामीहरूको 4 छ भनेपछि यो भनेको 8 आयो। त्यसै गरी लेन्थ अफ माइनर एक्सिस भनेको फर्मुला के हुन्छ त 2b हुन्छ र यो भनेको 2 इन्टु बी भनेको 2 छ अहिले, यो भनेको 4 आयो। अब हाम्रो लास्टमा के झिक्न छ, लेन्थ अफ the axis पनि झिक्यो, लेटस रेक्टम पनि झिक्यो, सेन्टर फोकाइ झिक्न बिर्सेको रहेछ। फोकाइको फर्मुला हाम्रो हुन्छ यदि ए ठुलो भएको केसमा H plus minus AE comma K हुन जान्छ है त। र एच भनेको हामीहरूको छँदैछ 2 प्लस माइनस ए भनेको 4 छ इन्टु ई, अरे ई भनेको भर्खर हामीले झिकेको थियौँ √12 बाई 4 कमा के, के भनेको -3 छ। भनेपछि यो 4 र 4 त क्यान्सल भइहाल्यो, के आउने रहेछ त हामीहरूको फोकाइ 2 प्लस माइनस √12 कमा -3। ल यसरी हामीले यो 2069 को क्वेसन पनि गरियो।